गर्दा झुम्रोको गर्मीले तापले गर्दा गुम्सिने गर्दछ र निकाल्न सकिँदैन। मौरी चाहिँ भित्र चेपमा छिरेको रहेछ, चेपमा हातले भेटाउनु गाह्रो भइरहेछ। यो झुम्रो चाहिँ मैले भित्र मौरी चाहिँ नछिरोस् भनेर चाहिँ यहाँ ढोकामा धुवाँ लगाइदिइराखेको छु। अहिले पनि भित्रको मौरी निकाल्ने क्रम चाहिँ जारी नै छ। धुवाँ लाएर चाहिँ मौरीहरू अलिअलि निस्किँदैछ, हेर्न सक्नुहुनेछ। साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ यो रानी चाहिँ यो डुलोमै निक्लिने क्रममा पक्रेर चाहिँ यहाँ पखेटामा बाँधिसकेको छु, हेर्न सक्नुहुनेछ। मौरीले पनि घेर्न थालिसक्यो। अब यो रानी चाहिँ मैले यो सिन्कामा बाँध्न गइरहेको छु, यहाँ सिन्कामा राखिदिनेछु। हेर्न सक्नुहुनेछ, मैले चाहिँ यो रानी चाहिँ सिन्कामा यसरी पखेटामा डोरीले बाँधेर यहाँ राखिराखेको छु। मौरीले चाहिँ यहीँ सिन्कामै रानीको गन्ध पाएर चाहिँ यहाँ बसिराखेको छ, रानी थाहा पाएर चाहिँ हेर्न सक्नुहुन्छ।
अब यसरी नै यो सिन्कामा मौरीहरू बस्नेछन्, हेर्नुहोला। यो डुलोदेखि चाहिँ प्रायः जसो मौरीहरू निस्किसकेको हुनाले चाहिँ यो म यहाँको धुवाँ निकालेर यो म डुलोलाई छोप्न गइरहेको छु। अब चाहिँ यो ढुवा निकाल्दैछु, हेर्न सक्नुहुनेछ। अब चाहिँ यहाँको मौरीहरू प्रायः जसो बाहिर निस्किसक्यो। अब यो चाहिँ मैले यो डुलोलाई चाहिँ मौरीभित्र, बाहिरको मौरी चाहिँ भित्र नछिरोस् भनेर चाहिँ छोप्न गइरहेको छु। यसरी छोपिएन भने चाहिँ फेरि भित्रै मौरीहरू छिर्ने सम्भावना हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, एकैछिनमा मौरी चाहिँ यति बसिसकेको छ, हेर्नुहोला। रानीको गन्ध चाहिँ मौरीले यति छिटो थाहा पाउने गर्दछ, हेर्न सक्नुहुन्छ। यहाँ भुइँभरि उडिराखेको देख्न सक्नुहुनेछ। हेर्नुहोला, मौरी चाहिँ बस्ने क्रम जारी छ। मौरीको आकाशैभरि उडिराखेको छ। अहिले चाहिँ लगभग आधा जति चाहिँ मौरी बसिसकेको छ, हेर्नुहोला। हेर्न सक्नुहुन्छ साथीहरू, यो मौरी चाहिँ अहिले लगभग बसिसक्यो, हेर्न सक्नुहुन्छ। खासै उडेको पनि छैन। मौरी चाहिँ जम्मा जम्मी त्यही 2-3 फ्रेम रहेछ, हेर्न सक्नुहुनेछ। ठिकै छ, यतिको मौरीलाई बचाउनलाई सजिलै हुन्छ। अब यो मौरीलाई चाहिँ मैले बोराले छोपेर लाँदैछु। तपाईँहरू पनि यसरी नै जङ्गलमा भएको मौरी, रुखमा भएको मौरीलाई यसरी नै सङ्कलन गर्न सक्नुहुनेछ, यसरी नै समाउन सक्नुहुन्छ भन्दै आजलाई यति नै। हस्त, नमस्ते।